सदस्य सुहाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, मैले यस सम्मानित सदनमा पटक पटक आग्रह गर्दै आएको फेरि एउटा कुरा राख्न चाहन्छु। हामीले विकासका योजनाहरू यस्ता ढङ्गले कार्यान्वयन गर्नुपर्छ कि त्यसको प्रत्यक्ष लाभ जनताले महसुस गर्न पाउन्। तर दुःखको कुरा, मेरो निर्वाचन क्षेत्र इलामको केचना कञ्चनजङ्घा मेची करिडोर सडकमा पटक पटक नेपाल सरकारबाट बजेट विनियोजन भई ठेक्का लाग्दा पनि काम सम्पन्न हुन सकेको छैन। यसपटक समेत विपद व्यवस्थापन शीर्षकबाट विनियोजन 5 करोड रकम ठेकेदारले समयमा काम नगरेकोले फिर्ता भएको छ, जुन अत्यन्तै दुःखद छ। यो जनतामाथिको अन्याय हो। यो समस्या केवल इलामको मात्र होइन, यस्ता अलपत्र आयोजना देशैभरि छ। यसमा नीतिगत कमजोरीसँगै ठेक्का व्यवस्थापन र अनुगमन प्रणालीमा पनि सुधार आवश्यक देखिन्छ। म सम्मानित सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। लापरवाही गर्ने ठेकेदारलाई कारवाही गरियोस्, समयमै गुणस्तरीय काम गर्ने जिम्मेवार पक्षलाई प्रोत्साहन गरियोस् र अनुगमन प्रणालीलाई अझ कडाइका साथ कार्यान्वयन गरियोस्। धन्यवाद।